भगवान की, कृष्णचंद्र भगवान की, धनेश्वर बाबा की, धनेश्वर महादेव की, राष्ट्रदेव पशुपतिनाथ भगवान की। एउटा उखान थियो है, अन्यथा नसोच्नु होला। बाहुनको मुख छुचो हुन्छ अरे कि देखाएको कुरो भन्नुपर्छ, नभन्दा हामीलाई पाप हुन्छ। अहिले भने हजुरले बिचरा आउनु भएको थिएन होला, मेरो कमजोरी हुन सक्छ है। यो जय भन्दा हात माथि नै उठाउनु पर्छ, त्यसको कारण म बताउँछु अनि कहिले पनि हजुर गलत नगर्नुहोस्। मैले भने अहिले पुराणहरू त्यो 100 वर्षको आयो, 50 वर्षको आयो, मैले सर्टमा टुङ्ग्याइदिएँ, त्यो बाँकी नै छैन हाम्रो लागि। त्यो थोरै समय पनि हामीले 18 पुराणहरू अध्ययन गर्ने हामीसँग समय हुँदैन। त्यही भएर केही नभए जबाट सुरु यम अन्त्यका यन यन जबाट सुरु भएर यम गरेर अन्त्य भएको हुन्छ। सारा पुराण लाउने हामीलाई अवसर त कि एउटा पुराण लाउने अवसर त हुन्न, सप्ताह लाउने समय त हुन्न। त्यो पनि धन हुनु पऱ्यो, मन हुनु पऱ्यो, भगवान्को कृपा हुनु पऱ्यो होइन, सबै संयोग मिल्नु पऱ्यो, सबै आफ्नो भाइ बन्धुहरूले साथ दिने अवसरहरू प्राप्त हुनु पऱ्यो। पैसा हुँदा पनि हुँदैन, नहुँदा पनि नहुने भन्ने कुरो हुन्न, सबै संयोग मिल्नु पऱ्यो। त्यही भएर जबाट सुरु भएर यमा अन्त्य भएको छ, मैले त्यो कुरो बिचमा टुङ्ग्याएको थिएँ। जति पनि पुराणहरू जबाट सुरु भएर यमा अन्त्य हुन्छ। हामीले त्यो भगवान्को भजन कीर्तनमा जयकार लाउँदा माथि हात उठायो भने चाहिँ त्यो सारा पुराणको फल मिल्छ अरे कि जबाट सुरु भएर यमा अन्त्य भएको हुनाले गर्दा जय भन्छौँ नि, जय भएपछि सबै पुराणको जय भयो, सारा शास्त्र पुराणको अध्ययन गरेको त्यो सुनेको ज्ञानको फल प्राप्त हुन्छ। नम्बर 1 थाहा पाउनु। नम्बर 2 भनेको हाम्रो शरीरको खासै गरेर बसेको छैन, 24 घन्टा गराएन केही हुन्न, अलिअलि बस्यो होला। एकचोटि बिहान गर्नुमा चलट भयो, चलट दिउँसो बसेको थियो, अलि राति अलिक एकछिन है, केही हुँदैन, भगवान् कृपा तुलसी खाइ सुन्नुहोस् है। अनि त्यसपछि अर्को कारण भनेको हाम्रो विज्ञानले पनि भन्छ यो हातलाई माथि लैजानु हाम्रो मांस पेशीहरू त्यो हाम्रो यो हड्डीको यो हड्डीहरू दुख्ने, नसाहरू दुख्ने व्यथाहरू हुँदैन, त्यो पनि राम्रो स्वास्थ्यको लागि फाइदा। तर त्योभन्दा नि राम्रो चाहिँ यो भगवान्को सत्सङ्ग भइरहेको छ, कहीँ भजन कीर्तन भइरहेको छ, यति पावर हुन्छ त्यहाँमाथि यो अखण्ड मात्र नहुने पनि कुरो होइन। अखण्ड भन्दा अखण्ड, अखण्डपति अखण्ड ननिष्ठ भगवान्को हामीले भगवान्कै लागि चर्चा गरिरहेको छौँ नि। कहीँ हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे। अब कोही कृष्ण भगवान बढी मान्नेले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। अब वृन्दावन त्यही मन्त्रलाई हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भन्छन्। अयोध्यामा गयो भने हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे। तर वास्तविक चाहिँ रामबाटै सुरु हुन्छ। रामको त्रेतामा जन्म भएको कृष्णको द्वापरमा हो। मन्त्र चाहिँ रामबाटै सुरु हुने हो। तर हामी वृन्दावन बसेको चाहिँ कृष्णबाटै सुरु हुन्थ्यो। तर मान्ने तरिका जसरी मान्दा पनि भगवान्लाई हुन्छ, त्यसको भगवान भावमा हुन्छ है। त्यही भएर अब फेरि युगल मन्त्रमा राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, यी महामन्त्रहरू युगल मन्त्रहरू भयो। ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय, यीहरू चिजहरूमा अखण्ड भजन गर्ने वास्तविक है भन्दैछु। र हामी यहाँ किन यसो गऱ्यौँ? मैले अहिले कली विकराल छ, कलीमा विभिन्न चिजले आक्रमण गर्छ। जसरी भगवान्को नामै सङ्कीर्तन गरी भगवान्को ज्ञान गुणको प्रचार प्रसार गर्ने हो। त्यो हरे राम भनेर यहाँ यस्तो यहाँ लोक भाकाको भजनहरू नचाउँदा त मान्छे 24 घन्टा कटाउन कति गाह्रो भइरहन्छ। हरे राममै बौला करायो भने उसै त बौला करायो भने हरे राममा उनीहरूले बुझ्दैन, बुझ्दैन, सिर्फ नबुझ्दा खेर पोखर पायो भने कि त्यो भावको गहिराइमा जाने हुनु पर्यो। अनि त्यही भएर हामीले त्यो महामन्त्रमा अखण्ड गर्न शरीर क्षमता कृष्णचन्द्र भगवान की, धनेश्वर बाबा की, धनेश्वर महादेव की, राष्ट्रदेव पशुपतिनाथ भगवान की। एउटा उखान थियो है, अन्यथा नसोच्नु होला। बाहुनको मुख छुचो हुन्छ अरे कि देखाएको कुरो भन्नुपर्छ, नभन्दा हामीलाई पाप हुन्छ। अहिले भने हजुरले बिचरा आउनु भएको थिएन होला, मेरो कमजोरी हुन सक्छ है। यो जय भन्दा हात माथि नै उठाउनु पर्छ, त्यसको कारण म बताउँछु अनि कहिले पनि हजुर गलत नगर्नुहोस्। मैले भने अहिले पुराणहरू त्यो 100 वर्षको आयो, 50 वर्षको आयो, मैले सर्टमा टुङ्ग्याइदिएँ, त्यो बाँकी नै छैन हाम्रो लागि। त्यो थोरै समय पनि हामीले 18 पुराणहरू अध्ययन गर्ने हामीसँग समय हुँदैन। त्यही भएर केही नभए जबाट सुरु यम अन्त्यका यन यन जबाट सुरु भएर यम गरेर अन्त्य भएको हुन्छ। सारा पुराण लाउने हामीलाई अवसर त कि एउटा पुराण लाउने अवसर त हुन्न, सप्ताह लाउने समय त हुन्न। त्यो पनि धन हुनु पऱ्यो, मन हुनु पऱ्यो, भगवान्को कृपा हुनु पऱ्यो होइन, सबै संयोग मिल्नु पऱ्यो, सबै आफ्नो भाइ बन्धुहरूले साथ दिने अवसरहरू प्राप्त हुनु पऱ्यो। पैसा हुँदा पनि हुँदैन, नहुँदा पनि नहुने भन्ने कुरो हुन्न, सबै संयोग मिल्नु पऱ्यो। त्यही भएर जबाट सुरु भएर यमा अन्त्य भएको छ, मैले त्यो कुरो बिचमा टुङ्ग्याएको थिएँ। जति पनि पुराणहरू जबाट सुरु भएर यमा अन्त्य हुन्छ। हामीले त्यो भगवान्को भजन कीर्तनमा जयकार लाउँदा माथि हात उठायो भने चाहिँ त्यो सारा पुराणको फल मिल्छ अरे कि जबाट सुरु भएर यमा अन्त्य भएको हुनाले गर्दा जय भन्छौँ नि, जय भएपछि सबै पुराणको जय भयो, सारा शास्त्र पुराणको अध्ययन गरेको त्यो सुनेको ज्ञानको फल प्राप्त हुन्छ। नम्बर 1 थाहा पाउनु।
नम्बर 2 भनेको हाम्रो शरीरको खासै गर्न बसेको छैन, मेरो 24 घन्टा गरायो नि केही हुन्न, अलिअलि बस्यो होला। एकछिन बिहान गर्नुमा चलट भयो, चलट दिउँसो बसेको थियो, अलि राति अलिक एकछिन है, केही हुँदैन, भगवान् कृपा तुलसी खाइ सब सुन्नुहोस् है। अनि त्यसपछि अर्को कारण भनेको हाम्रो विज्ञानले पनि भन्छ यो हातलाई माथितिर लैजानु हाम्रो मांस पेशीहरू त्यो हाम्रो यो हड्डीको यो हड्डीहरू दुख्ने, नसाहरू दुख्ने व्यथाहरू हुँदैन, त्यो पनि राम्रो स्वास्थ्यको लागि फाइदा हो। तर त्योभन्दा नि राम्रो चाहिँ यो भगवानको सत्सङ्ग भइरहेको छ, कहीँ भजन कीर्तन भइरहेको छ, यति पावर हुन्छ त्यहाँमाथि यो अखण्ड मात्र नहुने पनि कुरै हुन्न। अखण्ड भन्दा अखण्ड, अखण्ड बत्ती अखण्ड ननिष्ठ भगवान्को हामीले भगवान्कै लागि चर्चा गरिरहेको छौँ नि। कहीँ हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे। अब कोही कृष्ण भगवान बढी मान्नेले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। अब वृन्दावन त्यही मन्त्रलाई हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भन्छन्। अयोध्यामा गयो भने हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे। तर वास्तविक चाहिँ रामबाटै सुरु हुन्छ। रामको त्रेतामा जन्म भएको कृष्णको द्वापरमा हो। मन्त्र चाहिँ रामबाटै सुरु हुने हो। तर हामी वृन्दावन बसेको चाहिँ कृष्णबाटै सुरु हुन्थ्यो। तर मान्ने तरिका जसरी मान्दा पनि भगवान्लाई हुन्छ, त्यसको भगवान भावमा हुन्छ है। त्यही भएर अब फेरि युगल मन्त्रमा राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, यी महामन्त्रहरू युगल मन्त्रहरू भयो। ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय, यीहरू चिजहरूमा अखण्ड भजन गर्ने वास्तविक है भन्दैछु। तर हामी यहाँ किन यसो गरौँ? मैले अहिले कली विकराल छ, कलीमा विभिन्न चिजले आक्रमण गर्छ। जसरी भगवान्को नामै सङ्कीर्तन गरी भगवान्को ज्ञान गुणको प्रचार प्रसार गर्ने हो। त्यो हरे राम भनेर यहाँ यस्तो यहाँ लोक भाकाको भजनहरू नचाउँदा त मान्छे 24 घन्टा कटाउन कति गाह्रो भइरहन्छ। हरे राममै बौला करायो भने उसै त बौला करायो भने हरे राममा उनीहरूले बुझ्दैन, बुझ्दैन, सिक्दैन, बुझ्दैन, खेर फोहोर पायो भने कि त्यो भावको गहिराइमा जाने हुनु पर्यो। अनि त्यही भएर हामीले त्यो महामन्त्रमा अखण्ड गर्न शरीर क्षमता।